मात्र पब्लिसिटी र एउटा अनलाइन पब्लिसिटीले मात्र पुग्दैन जस्तो लाग्यो। सो हामीलाई लोकल यहाँको हाम्रो मोफसलमा सबैभन्दा धेरै बिजनेस गर्ने सिटीको रूपमा लिन्छु म पोखरा, चितवनलाई, अनि अरू त्यसै क्रमशः आउँछ। अहिले यो मेकिङको दौरानमा छु, त्यो टाइममा चाहिँ मलाई एक दिन 24 घन्टा पनि 48 घन्टा भइदिए जस्तो फिल हुन्छ, धेरै नै व्यस्त भइरहेको छु। काया फिल्म्सले बनाएको कान्छी यहाँहरूलाई थाहा छ, जुन नेपा मुभिज दादाको कम्पनीले नै बनाइरहेको मुभी हो यो, जस नाम मात्र चेन्ज गरेका थियौँ। र यो कान्छी पनि हाम्रो जुरेको चलचित्र हो। आज यो दुःखबाट, यो सङ्घर्षबाट बाहिर आएर एउटा राम्रो चलचित्र बनाउने प्रयास मेरो लगायत कान्छी टिमको हो। कान्छीलाई यहाँहरूले यति साथ हौसला र एउटा मिडियाको रूपमा रोल प्ले गरेर एउटा दर्शक समक्ष हाम्रो विभिन्न कुराहरूलाई दर्शक सामु पुर्याइदिने एउटा ब्रिजको काम गर्नुभएको छ, एउटा माध्यम पुलको काम गर्नुभएको छ। त्यसको लागि मेरो तर्फबाट, कान्छीको टिमको तर्फबाट म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै भनौँ न हामीले गरेको काम र केही पनि कुराहरू दर्शकमाझ हामीले राम्रो बनाउने हाम्रो मेहनत हो। हामीले मेहनतले राम्रो चलचित्र बनाइसकेका छौँ। त्यो चलचित्रलाई दर्शक सामु पुर्याइदिने र हलसम्म सबैजनालाई लिएर आउने माध्यमको काम चाहिँ यहाँहरूकै ठुलो रोल प्ले गर्छ जस्तो लाग्छ यहाँहरूको कोसिसले। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई मात्र होइन, नेपाली चलचित्र क्षेत्रलाई उद्योगको रूपमा र उद्योगको रूपमा पनि स्टेटमै उद्योगको रूपमा डेभलप गर्नुपर्छ भन्ने मान्यता राख्छु म। आकाश सर आज उपस्थित हुन भ्याउनु भएन, हाम्रो फिल्म स्टिल अहिले सेन्सर भइरहेछ र कोडिङ त्यहाँ स्टुडियोको धेरै टेक्निकल कामले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। हामी दया दाई, म, प्रड्युसर रबिन खड्का, उत्सवजीको साथमा यहाँ छौँ। केही पनि जिज्ञासाहरू पर्सनल रूपमा कुरा गर्दा अझ धेरै कन्फिडेन्ट र आफूलाई अझै धेरै इम्प्रुभ गर्न सजिलो हुन्छ जस्तो लाग्यो। सो हामी आज पोखरामा छौँ। मेरो सबैभन्दा म वर्ल्डमा संसारमै जहाँसुकै पुगौँ तर सबैभन्दा मनपर्ने र मेरो दुःख बिसाउने ठाउँ जस्तो लाग्छ पोखरा। म जति पनि स्ट्रेस हुन्छु, काम गर्छु र यहाँ आउँदा सबै कुराहरू बिर्सिन्छु, रिलिफ फिल गर्छु र यति राम्रो ठाउँमा म फेरि पनि आइराख्न पाऊँ, यसै गरी तपाईँहरूमा बोल्न पाऊँ। कान्छीको बारेमा यहाँहरूले मलाई जिज्ञासा क्वेसन राख्न सक्नुहुन्छ। यहाँलाई फेरि पनि स्वागत गर्दै हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। उपस्थित सञ्चारकर्मी साथीहरू सबैमा नमस्ते। धेरै कुरा त श्वेताजीले भनिसक्नुभयो, अहिले जिज्ञासामा पनि आउला। थप कुरा मैले भन्नुपर्ने भनेको तपाईँहरूको माध्यमबाट हाम्रा दर्शक अथवा सिनेमा सम्बन्धी जिज्ञासा राख्नुहुनेहरूलाई तपाईँहरूको माध्यमबाट हाम्रो कुराहरू अर्थात् हामी र तपाईँहरू बिचको संवादबाट निस्किएको एक प्रकारको घर्षणको शब्दहरूलाई त्यहाँसम्म पुर्याइदिनुहुन्छ। त्यसकारण नै हामी काठमाडौँ बसेर हामी काम गर्छौँ, विशेष गरेर सोच्छौँ र अन्य काम गर्नको लागि अन्य ठाउँ जान्छौँ र यसको लागि तपाईँहरूबाट हाम्रा दर्शक अथवा तपाईँहरूको सोचमा भएको चलचित्र, हामीले गरेको कामको प्रतिक्रिया लिनको लागि हामी आएका छौँ। यसको मेसो चाहिँ नै कान्छी चलचित्रको प्रमोसन हो। यो सिनेमा हामीले मुस्ताङमा यसलाई सेटअप गरेका छौँ र मुस्ताङको भन्ने कथा होइन, किनभने यो एउटा सेटअप हो, एउटा प्रतिनिधि गाउँ हामीले त्यसलाई बनाएका छौँ र त्यहाँ चरित्रहरू पनि त्यहीँको होइन, नेपालभरिका चरित्रहरूको प्रतिनिधि पात्रहरू हुन् है। यसरी काम गरेका छौँ र यो अवसर दिनुभएकोमा विशेष गरेर श्वेताजीलाई धेरै धेरै धन्यवाद। उहाँको कारणले मैले आकाश दाई, स्वयं श्वेताजी, बसन्त सर र अन्य टिमसँग मैले काम गर्ने मौका पाएँ र जसको परिणाम फागुन 4 गते आउँदैछ, त्यसको पर्खाइमा छौँ। सायद मलाई लाग्छ व्यावसायिक रूपले यसले सफलता पाउँछ, मलाई त्यस्तो आशा जागेको छ र तपाईँहरूले त्यो व्यावसायिकतालाई सफल पार्नको लागि तपाईँहरूको ठुलो साथ सहयोग चाहिन्छ जस्तो लागेको छ र आजको मुख्य भेटघाट यो नै हो। बाँकी कुरा तपाईँहरूलाई लागेको कुराहरू र जिज्ञासाहरू हामी।
हामीलाई भन्नुहोला, हामीले जानेको कुरा भन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद कलाकार दयाहाङ राईज्यूलाई र फिल्मको ट्रेलर पनि।
कुनै पनि कोसिस चुकाएको छैनौँ होइन, बजेटको हिसाबले, मेकिङको हिसाबले, टेक्निकल कुरामा र टिमवर्कको कुरामा। यो मुभी हामी दुईजना लिड होइन, म कान्छी लिड होइन, त्यहाँ धेरै क्यारेक्टराइज छ, क्यारेक्टरहरू हुनुहुन्छ जसले एकदमै आफ्नो आफ्नो ठाउँमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। म कमब्याक हुन्छु भन्ने कुरा मलाई थाहा थिएन, म कमब्याक भएँ। आज यो फेजमा आउँदाखेरि कान्छीमा चाहिँ म कमब्याक भएँ, मलाई ठुलो श्रेय म मेरो दर्शकलाई दिन चाहन्छु। यहाँहरूको माया साथ र यहाँहरूकै रिक्वेस्टमा कान्छी चलचित्र बनेको हो। मैले सोचेको पनि थिइनँ आज म यहाँहरूसँग यति हिम्मत साथ उपस्थित हुन सक्छु, यसरी कान्छी मुभी लिएर आउन सक्छु। यो मेरो लागि ठुलो नै युद्ध जितेको जस्तो मैले महसुस गरेको छु। कान्छी तपाईँहरूले सोचे जुन ट्रेलरको राम्रो रेस्पोन्स पाएँ, गीतको रेस्पोन्स पाएँ, मैले यो पनि सोचेको थिइनँ कि ला मलाई दर्शकले कुन रूपमा हेरिदिनुहुन्छ। म उहाँसँग मात्र काम गरेको थिएँ, आज म दया दाईसँग प्रेजेन्ट भएको छु, अरू एक्टरसँग आएको छु। हाम्रो केमिस्ट्रीलाई रुचाइदिनुहुन्छ कि हुँदैन, कता खड्किन्छ कि भन्ने कुरा जहिले चिन्ता लाग्थ्यो। फर्स्ट कोसेली आउँदाखेरि उहाँहरूले मलाई कान्छीकै रूपमा हेर्नुभयो, मेरो ब्याक उसलाई बिर्सिनु भयो। त्यो मेरो लागि एकदमै ठुलो सक्सेसको रूपमा मैले लिएको छु। टेलरको डायलगले धेरैजनाले डायलग कमेन्ट्स गर्नुहुन्छ, हौसला मिल्छ। कान्छीको यो कुरा गर्नुपर्दा चाहिँ कान्छीमा हाम्रो मलाई त्यो रुचाइदिएर र अझै कान्छीको लागि 4 गतेको प्रतीक्षाले गर्दा चाहिँ राम्रो रेस्पोन्स पाएको छु। केही हदसम्म हामी सक्सेस भएको महसुस गरेको छु। र मेरो बाँकी कुरा गर्नुपर्दाखेरि यो इन्डस्ट्रीले मलाई स्वेता खड्का बनाएको, यो इन्डस्ट्रीमै मलाई उहाँले छोडेर जानुभएको हो, एउटा कोहिनूर बनाएर जानुभएको हो र त्यो कोहिनूरलाई म यत्तिकै छोड्न चाहन्न र उहाँले छोडेर जानुभएको कामलाई सम्हाल्न चाहन्छु र यो उहाँको अधुरो सपनालाई पुरा गर्ने मेरो लक्ष्य हो। कान्छी उहाँ यो बन्नुको रिजन पनि मैले शिव रेग्मी सरलाई सम्झिन चाहेँ, उहाँलाई सम्झिन चाहेँ र कोहिनूरमा मलाई प्रेजेन्ट गर्ने आकाश अधिकारी सरलाई र मेरो बाबा बसन्त श्रेष्ठ, उहाँहरूले नै गर्दाखेरि तिमी फेरि कमब्याक हुनुपर्छ भनेरै म यो चलचित्रबाट कमब्याक भएको हुँ। फ्युचर मेरो केही पनि प्लान छैन, जबसम्म यहाँहरूको माया साथ सपोर्ट पाउँछु मेकिङमा आइरहेको छु। हुनसक्छ म अभिनयमा कमब्याक नहोला फेरि, तर पनि हुनसक्छ फ्युचर मैले देखेको छैन, तर पनि यो क्षेत्रबाट टाढा हुन सक्दिनँ र धेरै आइराख्न पनि सक्दिनँ जस्तो लाग्छ। धेरै कुरा मैले कम काम गरेर यहाँहरूको धेरै माया पाएको छु, त्यो रूपमा पनि म आफूलाई एकदमै भाग्यमानी महसुस गर्छु। मुभीको कुरा गर्नुपर्दा मुभी एउटा मायालु सानो बच्चादेखि सिनियरसम्म गएर एउटा हलमा एकसाथ मायाको कमेडी सबै कुरा हाम्रो जीवनमा सधैँ एक नाचको टेस्ट हुँदैन। अहिले हामी हाँस्छौँ, एकछिनमै रुनुपर्छ, एकछिनमै हाम्रो लाइफमा कस्तो घटना घट्छ थाहा हुन्न। यो चलचित्र पनि हामीले जे भोगिरहेछौँ समाजमा, जुन कुरा देखिरहेछौँ त्यही समय उसमै परिवेशमै बनेको चलचित्र हो। त्यो कारणले म एकदमै आशावादी छु। अलि रियालिटी बेसमै बनेको चलचित्र हो, जे छ त्यही रूपमै हामीले एउटा मुभीको हिसाबले प्रेजेन्ट गरेका छौँ र आशावादी एकदमै धेरै छु। धन्यवाद। फिल्म बनाउनको लागि बजेट खर्च गर्नुभयो र मलाई पनि के लाग्छ भने स्क्रिनमा हामीले बजेटभित्र फिल्म बनायो भने फिल्म बन्दैन। त्यहाँभित्र सिनले भनौँ न स्टोरीले मागेको सिनहरू, टेक्निकल कुराहरू, आर्टिस्टहरू, जसलाई मैले बजेट कम्प्रोमाइज गरेको छैन। एउटा राम्रो फिल्म बनाउनुको लागि बजेट खर्च गरेको छु, जुन कुरा यहाँहरूले देखि पनि राख्नु भएको छ। सङलाई बिफोर रिलिज नै करोड क्लबमा पुर्याइदिनु भयो। यो माया त सायद म लकी हो कि के भन्नु, एकदम धेरै माया पाएको छु, त्यसको लागि धन्यवाद। बजेट भनिहालेँ, एउटा रेगुलर बन्ने मुभीभन्दा डबल खर्च भएको छ।
कति होला?
अन्दाजै 2 भित्र नै हाम्रो पब्लिसिटी सहित 2मा सकेको छ र 2 त यहाँहरूले साथ दिनुभयो भने एक हप्ता पनि लाग्दैन। अर्को खुसीको कुरा, धेरै ब्रान्डहरू एसोसिएट हुनुभएको छ कान्छीसँग। कान्छीको सँगसँगै यहाँहरूले ब्याङ्कहरू होइन, रेमिटहरू, धेरै धेरै मल्टी ब्रान्डहरू एसोसिएट हुनुभएको छ। त्यो कारणले पब्लिसिटीमा मलाई हाम्रो लगानीको लागि चिन्ता गर्नुपर्ने अहिले पनि केही छैन। ओभरसिज राइटमा धेरै डिमान्ड भएर धेरै खोइ I don't know, धेरै अहिले बिफोर रिलिज नै बिक्री भइसक्यो धेरै कन्ट्रीमा, त्यो पनि एकदम राम्रो रेटमा बिक्री भएको छ। जहाँसम्म लाग्छ यहाँको रिलिज सँगसँगै अस्ट्रेलिया, कतार र विभिन्न कन्ट्रीहरूमा एकसाथ रिलिज हुँदैछ।
Thank you.
जस्तो कान्छी यसअघिकै एउटा सुपरहिट सिनेमाको नाम हो होइन, त्यसको रिस्क कतिको फिल गर्नु भएको छ?
हजुर,
मतलब त्यो खालको एउटा कम्पेरिजन गरेर दर्शकले हेर्छ हेर्दैन, त्यो खालको रिस्क कहिले सोच्नुभयो सोच्नु भएन?
म त आफूलाई
अर्को कुरा चाहिँ म अर्को पनि राख्दैछु। अर्को कुरा चाहिँ अब कान्छी भन्ने बित्तिकै यो महिला प्रधान नारी प्रधान चलचित्र हो भन्ने खालको इम्प्रेसन छ, तर तपाईँहरूले अघि भनिरहँदा चाहिँ त्यो खालको होइन, अब रेगुलर घटित घटनाहरू नै सोसियल इस्युहरूमाथि नै सामान्य कुराहरू छ भन्नुभयो। के छ खासमा मेन स्टोरी चाहिँ? अब कान्छीसँग रिलेटेड छ कि अन्य केही कुराहरू छ?
यो रिमेक पक्कै होइन, यो जुरेको हो। हामीलाई का फाप्छ क फाप्छ। यहाँ मैले खेलेको फिल्महरू, म पनि एस्ट्रोलोजरलाई एकदमै बिलिभ गर्छु, म पनि यही धर्म संस्कारमै हुर्केको हो। त्यो कारणले गर्दा मेरो फ्यामिली हाम्रो सल्लाह अनुसार हामीलाई कहाँबाट जुर्यो, नेपाल मुभिजलाई मैले काया बनाउनु पर्यो। र सायद मैले अर्को कुरा गर्नुपर्दा त्यहाँभित्र अर्कै नाम थियो कान्छी नै। त्यहाँ धेरै टाइटलहरू चुज गर्दा आकाश सर, म, बसन्त बाबा हामीले यही राखौँ, स्टोरीमा यही टाइटल बेस्ट छ भन्यो। त्यसै गरी म्युजिसियनहरूले टाइटलसँगै निकालिदिनु भयो कान्छीको। यो पुरुष प्रधान उसको कान्छी होइन, यो एउटा नेचुरल, एउटा छोरीलाई एउटा माया गरेर बोलाउने सानो नानीलाई या गाउँमा केही राम्रो काम गर्नेलाई दिने उपनाम, लभली नाम हो। नेचरले दिएको कान्छी हो, पुरुष प्रधान समाजको कान्छी होइन। अनि अर्को कुरा, कान्छीलाई मैले 30 वर्षपछि फेरि जन्माउन पाएँ। त्यति सुपरहिट चलचित्रलाई गर्वको साथ फेरि अर्को रिमेक नभनौँ, नामलाई फेरि रिजन्माउन पाएँ। त्यसको अर्थमा म आफूलाई एकदमै भाग्यमानी ठान्छु। धेरै जेनेरेसन भनौँ न, लङ 30 वर्षको जेनेरेसन ग्यापपछि पनि कान्छी फेरि आएर त्यो कान्छीलाई सम्झिराख्नु भएको छ। त्यो कुरा हाम्रो लागि ठुलो उपलब्धि हो। म रिमेक होइन र त्यो कान्छीसँग केही पनि इन्सपायर्ड छैन, तर पक्का पनि कान्छीलाई फेरि जन्माउन पाउँदा खुसी छु।
यसैमा टेक्निकल कुरा सोधौँ है।
हजुर
अब हरेकको नाम जुधिया हुन्छ, 30 वर्षपछि जन्माउनु भयो, र टेक्निकल के पहिलाको कान्छी निर्मातालाई केही अब्जेक्सन जनायो कि जनाएन के छ?
हजुर हजुर, कति खुसी हुनुभएको छ। हामीले यो प्रेस मिटमा शर्मिला दिजूलाई र शिव दाईलाई मैले सम्मान गरेरै काम सुरु गरेको थिएँ। उहाँहरू सोद्धाखेरि उहाँहरू यति खुसी हुनुभएको थियो। यहाँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, उहाँहरूको आशीर्वाद लिएर नै काम गरे हो। र मेकिङमा त्यो नाम लिएर बनाउँदा होल इन्डस्ट्री पनि त्यही कुराको चर्चा गर्नुभयो र मलाई अझ धेरै उहाँहरूले जुन माया सपोर्ट गर्नुभयो नि, झन् धेरै हौसला मिल्यो।
सरी, भावनाको कुरा सोधौँ त, धेरै समयपछि जन्माउनु होइन, नेपालले यो फिल्म इन्डस्ट्रीलाई पुँजी पनि हो, पहिलो पर्दामा खेल्दा कस्तो अनुभूति भयो?
हजुर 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 हजुर।
लामो समय ग्याप भयो।
मैले त्यो बेला फिल्म बनाउँदा खुसीको कुरा मलाई धेरै कन्भिन्स गरेर आएको हो। मेरो कुनै सपना रहर थिएन हिरोइन बन्छु भन्ने, ममा एउटा केही क्वालिटी पनि थिएन। म साधारण कलेज पढिरहेको, मेकअप गर्दा रोएको थिएँ क्या, कस्तो भूत जस्तो अनुहार बनाइदियो मेरो भनेर। अनि अडिसन दिनुभयो, आधी पेज एक पेजको डायलग दिस्यो, इन्टरभ्यू लिस्यो। त्योभन्दा अगाडि शिव रेग्मी सरले सबैभन्दा धेरै फिल्म र भन्छ नि श्री दादाको र उहाँको चलचित्र धेरै हेरेको रहेछु र अलिअलि चलचित्रको डायलगहरू याद रहेछ। त्यसपछि मलाई एउटा डायलग दिनुभएको थियो, 15 मिनटमै मेकअपको आर्टिस्ट बोलाउनु भयो। मैले के भइरहेछ त्यहाँ थाहा भएन, अडिसन दिनको लागि एकदम कल गर्नुभयो र दिइसकेपछि त्यो पेज आधी पेज डायलग बोलिसकेपछि उहाँहरूले मलाई एकदमै करले आएको कलाकार हो म, रहरले होइन, सायद त्यो लेखेकै भएर होला। मैले त तपाईँहरू फिल्ममा नलिनुहोस्, यो फिल्म डुब्छ, चलेको आर्टिस्ट लिनुहोस्, मलाई नयाँ लिँदा रिक्स हुन्छ, जसरी अहिले पनि धेरैजनाले नयाँ आर्टिस्ट लियो भने तपाईँलाई रिक्स हुन्छ भन्नुहुन्छ नि, त्यस्तै भनेको थिएँ। र भावनाको कुरा गर्नुपर्दा त्यतिखेर रिलिजको टाइममासम्म मैले केही काम गरिनँ, अरू ब्यानरमा काम गरिनँ र त्यो चलचित्रको मेरो लागि एकदमै स्पेसल भयो। मैले त्यहाँभित्र ज्यान दिएछु, जे सिकायो त्यही गर्ने, जे भन्नुभयो त्यही गर्ने, जानेर बुझेर केही गरिनँ। तर पनि खोइ दर्शकले यति माया दिनुभयो कि त्यही मायाले गर्दा आज म यो ठाउँमा छु। यो ठाउँसम्म आउँदा जतिखेर त्यति बेला फिल्म रिलिजको टाइममा म आएको थिएँ पोखरा, यहाँहरूलाई कतिको याद छ, म पब्लिसिटीको लागि हलमा आएको थिएँ। मोर देन 10-12 जना आर्मीहरूले मलाई कन्ट्रोल गर्नुभएको थियो हलमा, त्यति धेरै माया गरिदिनु भएको थियो। 600-700को क्यापेसिटीमा 1700को रेकर्ड छ एकसाथ। त्यो कहाँबाट चाहिँ मान्छे छिरेर पल पलबाट मुभी हेरेको अनुभव थियो। र एक्ज्याक्टली सेम फिलिङ्स अहिले मुभी चल्दा त्यो बेलाको त्यो ढुकढुक ला के होला, मलाई नयाँ लिनुभएको थियो, रिक्स लिनुभएको थियो, के होला भन्ने जुन ढुकढुक थियो, तर आफ्नो काममा 100% कन्फिडेन्ट थियो।
अहिले सेम फिलिङ भइरहेछ। म यत्रो पछि कमब्याक भएको छु, दादा बिना काम गरिरहेको छु, नयाँ टिमसँग काम गरिरहेको छु, ला के होला कस्तो होला, अहिले पनि त्यही ढुकढुक भइरहेछ। कामको कन्फिडेन्स छ, राम्रो बनाएको छु, आफ्नो विश्वास छ, तर पनि सेम फिलिङ्स। कहिले ब्ल्याङ्क हुन्छु, कहिले ला भन्छु, कहिले अति धेरै एक्साइटेड हुन्छु दर्शकको माया पाएर, त्यही भइरहेछ मलाई। धन्यवाद। 4 गते कान्छी हेर्नुहोला। यसलाई धेरै मैले पहिला पनि भन्थेँ, नेपाली फिल्मलाई विदेशी चस्मा लगाएर नहेरिदिनुहोस्, किनभने हाम्रो बजेट जति खर्च गरे पनि जे गरे पनि हामीले एउटा बिजनेसको हिसाबले नै बनाउँछौँ। यो कुनै हलिउड बलिउड मुभीसँग इन्सपायर भएर बनाएको चलचित्र होइन, गाउँबाटै जन्मेको कान्छी हो। र मलाई जहाँसम्म लाग्छ यहाँहरूले अझै धेरै माया गरिदिनुहुन्छ, कान्छीलाई माया गरिदिनुहोस्। फागुन 4 गते नै हेरेर म यहाँको कमेन्ट्सको प्रतीक्षामा छु, मेरो तर्फबाट, कान्छीको टिमको तर्फबाट। र फेरि पनि मलाई राम्रो कलाकार बनाइदिनु भएको थियो, अब म राम्रो निर्मात्री, राम्रो प्रड्युसर बन्न चाहन्छु, त्यसको लागि म प्रतीक्षामा छु। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much.